सभामुख महोदय, मेरो जिल्ला रामेछाप गोकुल गाउँपालिका वार्ड नम्बर 6, साउन 10 गते बिहिबार बेलुका 7:30 बजे समयमा गोकुल गाउँपालिका वार्ड नम्बर 6 फर्पु रामेछाप 1 विमान तामाङको छोरी वर्ष 18 को मृतक सीता तामाङ, 2 पेमा तामाङको छोरी वर्ष 14 को मृतक आशिका तामाङ दोङ, नम्बर 3 मा पदम बहादुर तामाङको छोरी वर्ष 13 को मृतक लक्ष्मी तामाङ। रामेछाप जिल्ला गोकुल गाउँपालिका वार्ड नम्बर 6 मेरो पालिका पर्छ सभामुख महोदय। त्यहाँ 3 जना बच्चाहरू पहिरोले घरमै, एउटा कोठामा बाउआमा, एउटा कोठामा 3टा बच्चाहरू धान रोपेर आएर बसेको बेलामा माथिल्लो ढिस्को भत्केर त्यो 3टा बच्चाहरू, 3टा घरको बच्चाहरू मृत्यु भयो। म यो मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र म हिजो बिहान, अस्ति त्यो भयो, म हिजो बिहान पुगेर नेपाल सरकार सङ्घबाट 2 लाख रे प्रत्येक व्यक्ति 2 लाख रुपियाँ र प्रदेश सरकारबाट 50-50 हजार त्यहाँ जिल्ला प्रशासनले चेक मृतकको परिवारलाई बुझाउनु भयो। र मैले पनि मेरो व्यक्तिगत तर्फबाट मैले 10-10 हजार तिनटै मृतकको बुहारलाई मैले हस्तान्तरण गरेर म हिजो फर्केँ सभामुख महोदय। हामीहरूको चलन चल्ती सभामुख महोदय के छ भने बर्खा लागेपछि वास्ता हुँदैन, हिउँदा लागेपछि वास्ता हुँदैन। हिउँदामा डढेलो लागेर वन सखप हुन्छ, गाउँ पसेर ध्वस्त भएको छ। बर्खामा पानी परेर पहिरो चलेर गाउँ बिचली छ, मान्छेहरूको ज्यान गुमाइराखेको छ। अब आउने आर्थिक वर्षको हिउँदको बेलामा प्रत्येक पालिकामा पालिकाको अध्यक्षहरूले, नगरपालिकाको मेयरहरूले यो क्यामेरा जङ्गल जङ्गलमा क्यामेरा फिट गरेर आगो लाउने मान्छेहरूलाई समात्नु पर्यो सभामुख महोदय। अब बर्खा लाग्यो, बर्खाको बेलामा फेरि वास्ता छैन, अब यो बाढी पहिरो लागिराखेको छ, यही हिउँदाकै बेलामा बर्खाको कामहरू गर्नु पर्यो, त्यसलाई राम्रो ठाउँमा व्यवस्थाहरू गराइदिनु पर्यो। डढेलो लागेको ठाउँमा चाहिँ हिउँदमै चाहिँ क्यामेराहरू व्यवस्था गर्नु पर्यो सभामुख महोदय। भर्खरै अस्ति सौर्य एयरलाइन्सको 18 जना एयरपोर्टमा सौर्य एयरलाइन्सको दुर्घटना मृत्यु हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22वटा एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट। र मैले लुक्लादेखि, ताप्लेजुङदेखि, तुमलिङ टारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुक्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लगेँ, फिर्ता ल्याउनु नसकेर मैले ती नै राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 सालदेखि म नेपालको 25 जनाभित्र पर्छु होला पाइलट बाइक प्लेन चढ्ने मध्ये मान्छेमा। तर यो सौर्य एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो, एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 मिनट अगाडि पुऱ्याउने, अनि नेपालीहरू त्यही प्लेनमा त चढ्नु खोजे। मैले पनि त्यो प्लेन निकै चढेँ।
मान्य सदस्य, समय सकियो, यसलाई संक्षिप्त गरेर सिद्ध्याउनुहोस्।
मैले है सभामुखज्यू, मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुख महेश समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 दिन चल्ने, 20 दिनै बिग्रिएको मात्रै देखियो। त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय श्री एयरलाइन्समा 4वटा प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन सौर्यकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4वटा छ। प्रत्येक दिन अहिले पनि हेर्नु गयो भने 3वटा प्लेन त्यहाँ जहिले पनि बिग्रेर बसिरहेको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो। अर्को अहिले 4वटा चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्त देश पठाएर हुन्छ कि यो प्लेनलाई राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ। सभामुख मार्फत मेरो जिल्लामा भएको क्षतिहरूलाई नेपाल सरकारलाई सभामुख मार्फत केही क्षतिपूर्तिहरू दिलाइदिनु लागि म ध्यान गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब
सम्माननीय सभामुख महोदय, चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर साउन 6 गते पूर्व मन्त्री रामचन्द्र राय यादवको रहस्यमयपूर्ण ढङ्गले हत्या गरियो र उहाँप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु, शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, उहाँको जुन हत्या गरिएको छ, मान्छे एकजना समातिएको छ, त्यो मान्छे समातिएको रामउजान राय हो। त्यहाँबाट सम्पूर्ण कुराहरू खोलिएको छैन। त्यसकारण अहिले पनि सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालय र सम्बन्धित निकायले यो रहस्यमयपूर्ण घटनाको उजागर गरोस्। दोस्रो, यो अहिले सौर्य एयरलाइन्सको दुर्घटनामा 18 जना नागरिकको दिवंगत हुनुभएको छ र उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र यो नेपालको आकाश असुरक्षित छ, नेपालको सडक असुरक्षित छ, नेपाली जनतामा ठुलो चिन्ता र चिन्ताको विषय छ। त्यसकारणले यो आकाश सुरक्षित गर्नको लागि नेपालमा अहिले विभिन्न समयमा धेरै घटनाहरू घटेको कुराहरू तथ्य आइसकेको छ। म आग्रह गर्न चाहन्छु कि अब नेपालमा आकाश हवाई उडान कसरी सुरक्षित रहन सक्छ, यसको बारेमा सरकारले यो सदनलाई जानकारी गराओस्। नेपालमा उड्ने प्लेनहरूको यसको होइन म्याद, यसको क्षमता, यसको उडान हुने तिथिमिति यथावत छ कि छैन, सुन्नमा आएको छ कि यसको बारेमा नेपाली जनतामा ठुलो चिन्ताको विषयको छ। र अहिले पनि मलाई लाग्छ कि यो युरोपियन युनियनबाट यो प्रतिबन्ध गरिएको छ, यसलाई खुलाउनको लागि लामो समयदेखि होइन संसदमा आवाज उठिरहेको छ। यी सबै विषयहरूमा नेपालको होइन यातायातमा अस्ति बसमा होइन जुन दुर्घटना भयो, विभिन्न बाढी पहिरोमा होइन धेरै नागरिकको होइन दुःखद निधन भएको छ, उहाँहरूप्रति पनि संवेदना व्यक्त गर्दछु। सडक दुर्घटना परेका नागरिकहरूलाई संवेदना व्यक्त गर्दछु र उहाँहरूको होइन क्षतिपूर्तिको माग गर्न चाहन्छु र हाम्रो यो क्याप्टनको स्वास्थ्य लाभको कामना गर्दछु। र यसमा वास्तवमा यो जुन एयरलाइन्सको सौर्य एयरलाइन्सको जुन घटना घटेको छ, यो घटनाको बारेमा तथ्यगत रूपमा होइन एउटा छानबिन आओस् र संसद र नेपाली जनतालाई जानकारी गराओस्। धन्यवाद।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ल।
सम्माननीय सभामुख महोदय, दुईवटा बस त्रिशुलीमा बगेको घटनाको 15 दिन नपुग्दै अर्को एउटा हृदय विदारक घटनाको पीडाबाट हामी गुज्रिनु परेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना जुन यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको छ, यो ज्यादै दुःखद छ। यसको मलाई लाग्छ हामीले गम्भीर भएर गहन विश्लेषण गर्न जरुरी छ। तर सबभन्दा पहिला मृतकहरूको चिरशान्तिको लागि प्रार्थना, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म गहिरो संवेदना प्रकट गर्न चाहन्छु आफ्नो र आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, यो घटनाले हवाई यात्रामा हाम्रो गुणस्तर, हाम्रो कार्यक्षमता र अन्तर्राष्ट्रिय हवाई सम्बन्धसँग पनि जोडिन, कहीँ न कहीँ जोडिन पुग्दो रहेछ। त्यसैले पनि मैले राखेँ कि हामी गम्भीर भएर यस बारेमा गहन विश्लेषण गर्नुपर्छ। सभामुख महोदय, केलाएर हेर्दाखेरि न त उड्डयन प्राधिकरण जुन एउटा नियामक निकाय हो, न त उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ र विमान कम्पनीद्वारा चरम लापरवाही पनि भएको प्रष्ट देखिया छ। हुन त आयोग गठन भएको छ, त्यो गर्दै गर्ला, तैपनि यहाँ मैले केही कुरा माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँको पनि ध्यानाकर्षण होस् सभामुख मार्फत भनेर म केही कुराहरू राख्न चाहिरहेको छु। महिनौदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट ट्रायल उडाउने काम भएको छ महिनौदेखि। सभामुख महोदय, घरमा 7 दिन साइकल राख्यो भने त्यो चलाउँदाखेरि नि झारपोछ गरेर यसो पाङ्रा घुमाएर मान्छेले चलाउँछन्। त्यो जहाजकोसँग पनि त्यस्तो जुन खेलवाड भएछ त्यो आश्चर्य लाग्दो छ। टिआइएमा ह्याङ्गर खाली छ, टिआइएमा खाली नभएर पोखरा पठाउन लागेको होइन, पोखरा विमानस्थलले थप रिभेन्यू पाओस् भन्ने उद्देश्यले पठायो होला, तर यहाँ खाली नभएर पोखरा पठाएको कुरा सत्य होइन सभामुख महोदय, मैले पाएको जानकारी अनुसार। त्यसैले यो यहाँ ह्याङ्गर खाली हुँदा हुँदा पोखरा विमानस्थल किन तोकियो त? यो ठुलो त्रुटि हो। यसैले गर्दा 19 जनाको जान गएको छ। यदि त्यो काठमाडौँमा भएको भए ट्र्याक्टरले गुडाएर ह्याङ्गरसम्म लगिदिन्थ्यो, त्यस्तो घटना दुर्घटना हुने कुनै सम्भावना नै थिएन। अथवा त्यो उड्न लायक छ जहाज त्यो निश्चित नभइकन त्यत्तिकै कागजको सिग्नेचरको भरमा त्यो पठाइएको छ, कुनै किसिमको टेस्ट ट्रायल गरेको छैन र 19 जनाले यसले गर्दाखेरि जान गुमाएको कुरा छ। सभामुख महोदय, यो सबैलाई थाहा पाएकै कुरा हो कि पोखरा पठाउन यदि जरुरी भएको भए त्यो गुडाएर त जाने थिएन, उडेरै जान्थ्यो। उड्नलाई त्योभन्दा अगाडि त्यो ग्राउन्डेड जहाज उड्ने योग्य छ छैन भन्ने कुरा हेर्नुपर्ने हो, तर त्यो हेरिएन। त्यो यकिन नगरिकन उड्ने अनुमति दिनु पनि प्राधिकरणको त्रुटिपूर्ण क्रियाकलाप हो र त्यसको पनि छानबिन हुनुपर्छ। विमानस्थलमा 500 मिटर यताउता सार्नु पर्यो भने त्यसको लागि पनि क्यानको अनुमति चाहिन्छ। अनुमति नलिकन एउटै विमानस्थलमा टिआइएबाट टिआइएमा सार्नलाई पनि त्यो कुरा चाहिन्छ र त्यो कुरा हुने गरेको छ सभामुख महोदय। तर यहाँबाट लैजाँदाखेरि त्यो जुन किसिमको अनुमति दियो बिना ट्रायलको, त्यसले यो दर्दनाक यो हृदय विदारक घटना हुन गएको छ। अब परम्परागत रूपमा सभामुख महोदय, एउटा
मान्य सदस्य, समय सकियो, छुट्याउनुहोस्।
म अब आधा मिनटमा, म 1 मिनटमा छुट्याएँ सभामुख महोदय। परम्परागत रूपमा आयोग बनेको छ, तर विगतमा अधिकांश प्रतिवेदनहरू मानवीय त्रुटि भनेर समराइज हुने गरेको छ। यहाँ संजोगले पाइलट बाँचिराख्नु भएको छ र त्यो मानवीय त्रुटि भएर पन्छिन पाइँदैन। यस्तो कुरामा कडा कारवाही हुनुपर्छ, त्रुटि खोज्नुपर्छ, निर्दोष नपरुन् भन्नको लागि त्रुटि गहन अध्ययन गरेर खोज्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अघि एक त्यो पोखरा विमानस्थलको कुरा उठिरहेको थियो, त्यो कुरा म कुनै अर्कै समयमा उठाउँला, तर गहन अध्ययन र गम्भीर छलफल गरेर दोषीलाई कडा कारवाही होस्, माननीय मन्त्रीज्यूलाई को म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर तामाङ।
सम्मान।
सौर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामीहरू छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्मानीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन, त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन, ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ। अहिले बोलबम कवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम काँवरिया जो कल्चर छ यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि यो देशमा बोलबम काँवरिया छ भन्ने कुरा थाहा छ कि छैन?
मान्य सदस्य, यहाँको समय सकिसक्यो, संक्षिप्तमा सिध्याउनुहोस्।
यदि छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा, आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण, संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहेछौँ सामान्य उत्सवमा, महोत्सवमा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसलाई बस्ने ठाउँ हुँदैन, उसलाई खाने ठाउँ हुँदैन, उसलाई सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।